सद्गुरु गोरख।
हामी यतिखेर यो गोरखनाथ धाम, यो थाहा नगरपालिकामा पर्ने यो धाममा हामी आइपुगेका छौँ।
हजुर।
यो धाम कस्तो धाम हो र आम नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा रहनुभएका सम्पूर्णमा यो धामलाई कसरी चिनाउन सकिन्छ?
सद्गुरु गोरख, यो चाहिँ हाम्रो धाम भने हाम्रो अहिलेसम्म 6-7वटा धाम मध्येमा हाम्रो यो चाहिँ वायुमण्डल शक्तिपीठ हो। यो चिनाउनु भने हजुरहरूको मार्फतबाट हो, हामीहरूबाट होइन। र हाम्रो स्थानीय सरकारबाट अलिकति चाहिँ नहेरिदिएको हुनाले, अलिकति हाम्रो संरचना बनाउन बाँकी भएको हुनाले उहाँहरूले चाहिँ अहिलेसम्म हेर्नुभयो भने यो जम्मै हाम्रो चाहिँ धेरै जस्तो व्यक्तिगतबाट बनाइरहेका छौँ। यो धाममा आउँदाखेरि चाहिँ हाम्रो कतिपय चाहिँ अब हजुरहरू के सोचले आउनुहुन्छ, के विचार हुन्छ, त्यो हाम्रो केही थाहा हुँदैन। अनि उहाँहरू आइसकेपछि, आएर गइसकेपछि अनि चाहिँ उहाँहरूले यस्तो भयो यस्तो भयो जानकारी हुन्छ। शक्तिको लागि हामीले भन्ने कुरो भएन, यो चाहिँ हामीले भन्नु उहाँ तपाईँहरू आफैले जानेर हामीले भन्ने कुरो मिल्दैन। हजुर आफैले बुझ्नुपर्छ शक्ति के हो भने, आफूले त्यो आफूले दर्शन गरेपछि आफूले थाहा हुन्छ यसको धामको बारेमा। अनि यो धाम भनेपछि हजुरको यहाँ चाहिँ हाम्रो चाहिँ अहिले जहाँसुकैको मान्छे यहाँ आउनै पर्छ, एकचोटि विश्वको मान्छे यहाँ चाहिँ जुनसुकै उसको पनि यहाँ आउनै पर्छ, दर्शन गर्न आउनै पर्छ। यो गोरखधाममा हाम्रो पालुङ थाहा नगर पालुङमा आउनै पर्छ जुनसुकै ठाउँको नि।
किन आउनुपर्छ?
यो चाहिँ विशेष हाम्रो वायु शक्तिको भएको हुनाले पहिला ऋषिहरूको उसमा पहिला पनि योभन्दा पहिला पनि हजुर ऋषिहरू चाहिँ जङ्गलतिर आएर चाहिँ तपस्या गरेर यहाँ आएर चाहिँ सिद्ध भएर यो हाम्रो जङ्गलहरूमा बसेर सिद्ध भएर जानुहुन्थ्यो भने अहिले चाहिँ हाम्रो गोरखधाम बन्यो हुनाले यहाँ आएर चाहिँ वायुमण्डलीमा आएर चाहिँ बाको चाहिँ दर्शन गरेर सिद्ध भएर जाने भन्ने एउटा चाहिँ हुनै छ। उहाँहरूको चाहिँ उ छ ठुल्ठुलो उहाँहरूको चाहिँ हाम्रो विद्वानहरूको चाहिँ।
यहाँ हामी यो अब धाममा आइपुगेका छौँ होइन त?
हजुर।
यहाँ चाहिँ अब देख्दाखेरि कति रमाइलो र यहाँको देखिने देवी देवताहरू पनि प्रशस्त देखिन सकिन्छ। यो देवी देवता गोरखनाथ धाम राख्नुको उद्देश्य र यहाँ रहनुको उद्देश्य के हो, के थियो?
हामी सबैलाई एकै ठाउँमा समेटेर हामी सबैले एउटै समेटेर एकै हिसाबले जाउँ भन्ने हिसाबले हामी सम्पूर्ण देवी देवताहरू, अब कोही राम मान्नुहुन्छ, कोही श्याम मान्नुहुन्छ, कोही कृष्ण मान्नुहुन्छ, त्यो होइन, हामी सबै एउटै बाह्र आमा हो, जम्मा बाह्र आमालाई मानौँ है भनेर हामीले चाहिँ भने हाम्रो पहिला घरको बाबा आमालाई मानौँ अनि बाहिरकोलाई अनि त्यहाँबाट पूजा गरौँ भन्ने हाम्रो एउटा धारणाले त्यो हिसाबले हामीले यसरी चाहिँ सबैलाई एकै ठाउँमा राखेर पूजा गर्ने गरे हो।
यहाँ यो गोरखनाथ धाम सातवटा धाममध्ये यो एउटा धाम हो।
हजुर।
यो सातवटा धाम चाहिँ कहाँ कहाँ छन्?
हाम्रो यो मेन वायुमण्डली थाहा नगरपालिका पालुङमा भइगयो, धरतीमण्डल धार्के बजारमा भइगयो, त्यसपछि गएर चाहिँ सौर्य शक्ति चाहिँ हजुरको सिन्धुली कुशेश्वरमा, ओमकार शक्ति भकुण्डे बेसीमा, आदिश्वर आमाको चाहिँ हजुरको उहाँ पाँचखालमा छ, हजुरको त्यो राज्य शक्ति चाहिँ हाम्रो गोर्खामा छ, रुद्राक्ष शक्ति हजुरको उसमा भोजपुरमा छ। यसरी चाहिँ भइरहेछ।
अहिले यहाँ यो चाहिँ जङ्गलको बिचमा डाँडामा रहेको छ एउटा पर्यटकीय नगर, यो थाहा नगरपालिका।
हजुर।
त्यसमा पनि यो एउटा गोरखनाथ धामले हामी यहाँ आइपुग्दाखेरि कसरी यसलाई चिन्ने र यहाँ किन आउने?
यहाँ आउनुको अर्थ चाहिँ हजुर के हो भनेर बुझ्नु पऱ्यो, पहिला बुझ्न होइन, बुझ्न चाहिँ आउनु पऱ्यो। बुझेपछि अनि बल्ल बुझेर अनि हामीले के रहेछ यो गोरखनाथ भने के हो, किन चाहिँ गोरखनाथ गोरखनाथ भन्नुहुन्छ सबैजना भनेर बुझ्नु पऱ्यो। पहिला बुझेर चाहिँ कहिले पनि मान्छे हामीले बुझेर चाहिँ बुझ्दैनौँ, पहिला बुझ्नु पऱ्यो के हो यसको रहस्य के हो त, गोरखनाथ राख्नुको कारण के हो, गोरख बाबाको आशीर्वाद कसरी लागिरहेछ, हामीले चाहिँ के गर्दाखेरि चाहिँ ऊ हुन्छ भन्ने सोचेर चाहिँ पहिला बुझ्नुपर्छ, अनि मात्रै यहाँ गोरखनाथ आउनुहुन्छ। र हाम्रो यहाँको चाहिँ अहिलेसम्म जति पनि आउने चाहिँ टाढा टाढाबाट आउने भक्तजनहरू आउनु कारण चाहिँ के भने यहाँबाट चाहिँ गोरख बाबा यस्तो है भनेपछि बुझेर आउनुहुन्छ। कतिपय बच्चाहरू हामीले खुदै हामीलाई पनि थाहा भइरहेछ, हामीले मेरै मै बसेदेखि नै कतिपय बच्चाहरू नबोल्ने बच्चाहरू बोलिरहनु भएको छ, कतिपय ऊहरूको चाहिँ अब जब बिग्रिएको हुन्छ, कति घर बिग्रेको हुन्थ्यो, घर सप्रिरहेको चाहिँ यहाँ आएर बाको आशीर्वादले कृपाले आमा बाको सम्पूर्ण उसको चाहिँ कृपाले चाहिँ उहाँहरूको चाहिँ अब घर सप्रेको हुनाले यहाँ आएर चाहिँ म यस्तो भएर बिग्रेर आएको थिएँ, यस्तो भएँ भन्नुहुन्छ। कतिपय चाहिँ ऊहरू बिग्रिएको चाहिँ अब कुलतमा फँसेका बिग्रीहरू पनि यहाँ आएर गएपछि चाहिँ यस्तो है भनेपछि यहाँ आएपछि तपाईँहरू यहाँ आएपछि दर्शन गरेपछि कसम खाएपछि चाहिँ फेरि यो चाहिँ ऊ हुँदैन भनेर भनिदिन्छौँ हामी। अनि त्यो अनुसार उहाँहरूले त्यो गरे हुनाले अनि हामी यसो सप्ने भनेर चाहिँ यो एउटा चाहिँ उहाँहरूले विश्वास भएर चाहिँ आउनुहुन्छ। सबैलाई प्रायः जसो धेरैलाई विश्वास छ, तर हाम्रो यहाँ चाहिँ मेन चाहिँ भनेको हामी स्थानीयले चाहिँ अलि नहेरेको जस्तो लागेको छ, त्यति हो।
अब के गर्नुपर्छ स्थानीयहरूले?
स्थानीयले चाहिँ अहिले हाम्रो बाँकी छ, यता पहिरो गइरहेछ, यता पहिरो गइरहेछ, त्यो संरचनाहरू मन्दिर त हामीले बनायौँ अहिलेसम्म हामी सबै हाम्रो चाहिँ सम्पूर्ण भक्तजनहरूको आफ्नो गाउँको गाउँवासीहरूबाट सबै उठाएर बनायौँ। यो संरचनाहरू चाहिँ अलि त पक्का गरिदियो हुन्थ्यो भन्ने एउटा मन्दिरलाई चाहिँ संरक्षण चाहिँ अलिक बलियो गरेर राखिदियो हुन्थ्यो भन्ने स्थानीय सरकारसँग हाम्रो माग चाहिँ त्यही हो।
हाम्रो यो भिडियो मार्फत उहाँलाई आह्वान गर्न चाहनुहुन्छ।
आह्वान चाहिँ हाम्रो त्यो यही भिडियो मार्फत यो हजुरहरूकोबाट चाहिँ उहाँहरूसम्म पुर्याइदिनुहोस् कि, निकायसम्म सम्बन्धित निकायलाई पुर्याइदिनुहोस् कि। यहाँ सम्पूर्ण अब हजुरहरूले देखिहाल्नुभयो, यतातिर पहिरो गइरहेछ, यता पहिरो गइरहेछ, बिजोग भइरहेछ, यहाँ अब पहिरो गइरहेछ। त्यो कतिचोटि कराएँ हामीले यहाँको स्थानीयलाई, कतिचोटि लौ न यस्तो गरौँ, यो पुर्दिउँ न भन्दाखेरि पनि उहाँहरूले अन्त अन्त चाहिँ गर्नुहुन्छ, नचाहिने ठाउँ गएर खर्च गर्नुहुन्छ। तर चाहिने ठाउँमा चाहिँ यो चाहिँ उहाँहरूलाई पनि हो, सबैलाई हो नि, यो त मेरो लागि मात्रै होइन, हजुरलाई मात्रै, यो त सम्पूर्ण लागि हो नि, यो त अल नेपालको लागि मात्रै, विश्वको लागि चाहिँ यो ऊ हो नि यो त। तर उहाँहरूले त्यो उ गर्नु भएन, खालि हेर्दै हेर्नुहुन्न उहाँहरूले चाहिँ।
ल, अब तपाईँलाई हेर्ने बाटो हामी बनाउनेछौँ।
हजुर,
र यो गोरखनाथ धाममा हामी के के मन्दिरहरू चाहिँ हामी भेट्छौँ, यहाँ देख्न सक्छौँ यहाँ आएपछि?
यहाँ आएपछि हजुरले अब मेन चाहिँ हामीले अहिले बाको भइगयो, अनि पाथिभरा आमाको यहाँ छोरी हुनुहुन्छ, आमा चाहिँ माथि हुनुहुन्छ। यहाँबाट हजुरको 1 घन्टा 20 मिनट लाग्छ हिँडेर जानुलाई हजुरहरूलाई। हामी चाहिँ 35 मिनट पुग्छ, हामी सधैँ हिँड्ने भएर। हजुरहरूले चाहिँ 1 घन्टा 20 मिनट लाग्छ। पाथिभरा आमा र 5 पाण्डव हुनुहुन्छ त्यहाँ चाहिँ जानलाई। त्यहाँ पनि एकदम शक्तिशाली हुन्छ। अहिले बल्ल बल्ल यसपालि हामीले एउटा सोलर लहर राखेका छौँ, यो नगरपालिका उसमा कराउँदा कराउँदा बल्ल बल्ल उहाँले एउटा सोलर लहर हालिदिनु भयो। अनि हाम्रो चाहिँ सम्पूर्ण 33 कोटी नै देवी देवताहरू सम्पूर्ण पाउनुहुन्छ। त्यो पनि सबै आफ्नो हामीले आफ्नो त्यो दिन त्यो उहाँहरूको उसमा त्यही अनुसारको विशेष पूजा हुन्छ। हाम्रो चाहिँ विशेष पूजा हुन्छ, जस्तै रामको दिन छुट्टै हुन्छ, हनुमानको दिन छुट्टै हुन्छ, सरस्वती दिन छुट्टै हुन्छ, अब माताहरूको, काली माताहरूको, दक्षिण कालीहरूको, यिनीहरूको आफ्नो छुट्टै त्यो छुट्टै छुट्टै पूजा हुन्छ। नियमित पूजा त दैनिकै भइगयो। अनि कुन विशेष दिन कुन हो त्यो दिन त्यो छुट्टै पूजा हुन्छ, उहाँहरूको विशेष पूजा हुन्छ हामीहरूको। अनि विशेष पूजाहरू जुटाउन नि हामी आफ्नै अहिलेसम्म चाहिँ हाम्रो एउटा ऊ छैन, हामी सबै आफ्नै खर्चबाट गर्छौँ। हामी पीठाधीशहरूबाटै उठाएर हामी गर्छौँ।
कति हुनुहुन्छ पीठाधीश?
हामी पीठाधीश जम्मा 9-10 जना मात्रै छौँ। पीठाधीश चाहिँ पूजा गर्ने नि भित्र पस्ने, यहाँ त एकजना मात्रै हो म, अनि एकजना दाई हुनुहुन्छ, पुस्तम भट्ट दाई हुनुहुन्छ। अनि अहिले चाहिँ हामी यहीँबाट हाम्रो यहीँबाट चलाउँछौँ। अनि कहिले काहीँ कसले दिनुहुन्छ पैसा, कसले कहिले दिनुहुन्छ, कहिले बत्ती दिनुहुन्छ, कहिले धुप दिनुहुन्छ। अनि त्यस चलाउँछ। हाम्रो दैनिकीमा खर्च हजुरको लगभग 1000 जति खर्च हुन्छ हाम्रो यहाँ दैनिक पूजा गर्दाखेरि, आरतीहरू गर्दाखेरि, हरेक गर्दाखेरि त्यसरी चाहिँ उ भइरहेछ। अहिलेसम्म हाम्रो स्थानीय सरकारले अहिले त केही विशेष उहरू छुट्याइदिएका छैनन् यहाँ चाहिँ मन्दिरलाई।
अब छुट्याइदिनु।
अन्त चाहिँ छुट्याएको छ, अन्त मन्दिर हुन्छ छुट्टिन्छ, तर यहाँ चाहिँ किन छुट्टिएन भन्ने त्यो एउटा चाहिँ उ छ।
अनि यो अब जस्तै तपाईँको यो पूजा अर्चना चाहिँ कसरी हुन्छ, कति बेला हुन्छ, कसरी गर्नुहुन्छ?
हाम्रो बिहान 4 बजे हामी 2:45 3 बजे उठेर नुहाइधुवाइ गरेर हामी आफ्नो चाहिँ कर्तव्य, आफ्नो ध्यान उहरू जपहरू गरेर बसेपछि अनि बल्ल हामी भित्र पसेर 4 बजे हामी पूजा सिद्धाउँछौँ यहाँ बिहानको। अनि बेलुकाको चाहिँ समयअनुसारको घामको अनुसारको चाहिँ अब अहिले चाहिँ हजुरको लगभग 6:55मा हाम्रो बेलुका आरती हुन्छ, अनि कहिले चाहिँ 9-10 जना हुनुहुन्छ, कहिले 2-3 जना हुनुहुन्छ आरती गर्न आउने। त्यसरी हामीले पुरा आज गर्छौँ।
पूजा आजा गरिरहनु भएको छ।
हजुर हजुर।
अब यहाँ चाहिँ एउटा जस्तै अब धार्गेको जुन गोरखनाथमा त्यहाँ चाहिँ विवाह व्रतबन्धहरूको पनि कार्यक्रमहरू रहिरहने गर्ने गरिएको छ। यहाँको चाहिँ हकमा चाहिँ के कसो छ?
यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। यहाँ पनि हामीहरू अब कतिपय चाहिँ अब बिहा वर्तमान हामी सामूहिक वर्तमान गराउँछौँ, त्यो चाहिँ हाम्रो छुट्टै हो। त्यो सामूहिक वर्तमान गर्दाखेरि चाहिँ कतिपय हामी आफ्नै पकेटबाट हाल्नु परेको हुन्छ भने त्यो त्यतिखेर चाहिँ सामूहिक वर्तमानहरूलाई भनेर हाम्रो स्थानीय सरकारले अरू कसैले चाहिँ यसो ल है भनेर आफ्नो सक्ने इच्छा दिए त राम्रो हुन्थ्यो। हामी चाहिँ आफ्नै चाहिँ हामी सम्पूर्ण गोरख परिवारबाट चाहिँ उठाएर चाहिँ उ गर्छौँ। हाम्रो बिहे वर्तमानहरू सबै हुन्छ। यहाँ चाहिँ होमहरू हुन्छ, रुदीहरू हुन्छ। कोही मेरो चाहिँ उयो पूजा गरिदिनु पऱ्यो भने आउनुहुन्छ, उहाँहरूको पूजा गरिदिन्छ, हामी सबै हुन्छ यहाँ, सबै हुन्छ, सामूहिक सबै हुन्छ। सामूहिक व्यक्तिगत बिहे पनि हुन्छ, वर्तमान हुन्छ, सबै हुन्छ यहाँ। हामी चार्ज चाहिँ अहिलेसम्म लिएको छैनौँ। अहिले सामूहिकले चाहिँ हामीले 2500 चाहिँ गरेका छौँ कि उहाँहरूको चाहिँ पाहुना पातहरूलाई चाहिँ प्रसादीको रूपमा खुवाउन भनेर हामी 2500 लिन्छौँ, अनि त्यो चाहिँ लिएको छौँ। अरू चाहिँ सबै हामी आफै व्यवस्था गर्छौँ।
त्यो आफै भनेपछि कसरी व्यवस्थापन हुन्छ?
हामी जुन पनि सदस्यहरूबाटै उठाउँछौँ, सदस्यहरूबाट उठाएर अनि त्यो पडताल गर्छौँ, सम्पन्न गर्छौँ।
सदस्यहरूबाट उठाउनुहुन्छ। ए, त्यो कार्यक्रम सम्पन्न गर्नुहुन्छ।
वर्षको लगभग 20-25 जना चाहिँ हाम्रो हुन्छन्, वर्षै पछि 20-25 जना चाहिँ सामूहिक वर्तमान गर्ने हुन्छन्। अब कतिपय चाहिँ हजुरको चामल पनि एउटा भिग्दिन चामल पनि हुन्छ, त्यस्तो फेरि हामी आफै किनेर हामी सबै आफै व्यवस्था गर्छौँ। उहाँहरूको पाहुनालाई हामी सबै आफै गर्छौँ कि, अनि हुन सक्नेले दिनुहुन्छ, नसक्नेले हामीले गर्नु पऱ्यो नि त। त्यो चाहिँ हामी त्यसरी गर्छौँ, हामी सबैजना मिलाएर उठाएर गर्छौँ।
अब अन्तिममा स्थानीय सरकारलाई त तपाईँले भनिसक्नुभयो, हामीलाई नि हेर्नु पर्यो, यस्तो भएको छ भन्ने कुरा गर्नुभयो होइन त, हामीलाई जानकारी गराउनु भयो।
हजुर
हाम्रो यो भिडियो मार्फत हाम्रो अनलाइन दृष्टि अनलाइनबाट चाहिँ हामीले यो उहाँहरूसम्म पुर्याउनेछौँ।
हजुर।
र अन्य अरू भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
भक्तजनहरूलाई हामी के भन्छ नि, त्यो टाढा टाढाबाट आउने भयो, यहाँ नजिककोले त हामी अब केही भन्ने कुरा हुँदैन। टाढा टाढा आउनेहरूलाई हाम्रो बस्न खाना उहाँहरूको आफ्नै खाना आफ्नै खाना पऱ्यो, सामान आफ्नै पऱ्यो। यहाँको सब्जीको समयअनुसारको तरकारीहरू किन्नु परेन, यहाँ बस्न खाना यहीँ सबै यहीँ सुविधा छ।
यहीँ छ।
सबै यहीँ छ। बस्न खाना उहाँहरूलाई चाहिँ जति दिन बसेर खाना पनि पाइयो, इच्छा परे ग्यासको पैसा तिर्ने, अब आफूले बालेको ग्यासको पैसा तिर्ने, अनि त्यो पनि नसक्ने भयो त्यो पनि परेन, त्यो पनि हामी उयो गर्छौँ, व्यवस्था गर्छौँ, हामी व्यवस्था गरिरहेका छौँ।
हजुर। परेन, व्यवस्था गर्ने।
अहिले आइरहनु हुन्छ, त्यस्तोहरू आइरहनु हुन्छ, हामी व्यवस्था पनि गरिरहेका पनि छौँ। अहिले चाहिँ अलि त पातलिया छ, अहिले चाहिँ लगभग यो बर्खा टाइमले गर्दा नत नि हुनुहुन्छ महिनाको 9-10 जना, 9-10 जना ग्रुप चाहिँ आइरहनु हुन्छ जहिले पनि।
हस्, धन्यवाद हामीलाई यो समय दिनुभएको, धेरै धेरै धन्यवाद।
हस् त, सद्गुरु गर, जय गर। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ मिडिया चाहिँ हजुरहरूको मिडियाले चाहिँ यो नेपालको अधिराज्यहरू कुना कुना पुर्याइदिनुहोस्। हस् त, धन्यवाद।